निमित्त म अध्यक्षताको भार कविवर श्री भीम थापाज्यू हाम्रा मान्यवर महाशयलाई यहाँ म आसन ग्रहण गरिदिनु हुन भनी आग्रह गर्दछु। उहाँलाई खदा अर्पण गरिन्छ, अध्यक्ष महोदयलाई श्रद्धा गरिन्छ। कार्यक्रम संक्षिप्त रूपले भन्नुपर्दा अब स्वागत सम्भाषण भनौँ अथवा प्रस्तुतिको निमित्त म यहाँ कमल भण्डारीज्यूलाई एकछिन बोलाउँदछु।
नमस्ते। यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत भनौँ या गोष्ठीको तर्फबाट सम्पूर्ण परिवारलाई हामी गोष्ठीको आयोजक दुवै तर्फबाट आभार अभिनन्दन टक्राउँदछौँ। धेरै समयपछि यो अन्तरालपछि हामी यहाँ भेला भयौँ र कसैको निम्ति पनि होइन, हामी साहित्यको निम्ति हाम्रो विचारलाई आदान प्रदान गर्नको निम्ति हामी यहाँ उपस्थित भएका थियौँ। र विशेष अघिल्लो सत्रमा हाम्रो विशेष विषय थियो 100 प्रकरणको निम्ति खुल्ला साहित्यिक गोष्ठी मञ्चको यो विचार विमर्श भइसकेको छ। र उत्तरार्धको कार्यक्रममा अब हाम्रो अघि सरले डाक्टर रुद्र मास्केज्यूले पस्किसकेका छन् विषयलाई र उहाँको परिचयलाई अहिले हामी प्रस्तुत गर्दछौँ। र स्वागत सम्बोधनलाई म यहाँ धेरै लामो भन्न चाहन्न। र खुल्ला साहित्यिक गोष्ठी मञ्चले 2006देखि, 2 अप्रेल 2006देखि लगातार आफ्नो यात्रा, साहित्यिक यात्रा भनौँ, यो साहित्यिक यात्रालाई लिएर आज पर्यन्त साहित्यको सेवा गर्नमा सायद कतै कहीँ कमी भयो र समयले कहीँ कतै प्रतिकूलता पनि छाएको थियो। साथसाथै कोरोनाको यो वैश्विक महामारीले हाम्रो साहित्यिक यात्रामा धेरै अवरोधहरू उपस्थित भइसकेको थियो र हामीमा संसर्गता पनि विलीन भइसकेको थियो। र अब यो एउटा अनुकूल समय हामी भाग्यमानी ठान्दछौँ। आज हामीहरूले जुन जमर्को गऱ्यौँ र जुन हामीले प्रयास गरिरहेका छौँ, आज हामी सम्वर्धनाको कार्य गर्नको निम्ति यहाँ भेला भएका छौँ। र यो सम्वर्धनामा आज सम्वर्धित हुनुहुने व्यक्तित्व मैले पनि मेरो छात्र जीवनमा उहाँलाई मैले देखेका हुँ। उहाँ चुङचुङ न्याङ्बी धुराबाट हाम्रो पावर हाउस भएर गभर्मेन्ट हाई स्कुल पढ्नुहुन्थ्यो। जति बेला 1965 सालमा म क्लास 5तिर म हुँदा उहाँ 11मा हुनुहुन्थ्यो र उहाँले एक विषय नेपालीमा पढाउनु भएको अझै मेरो मनमा खिलिराखेको छ। हिजो उहाँसँग भेट हुँदा यो कुरा भइसकेको थियो। र जे होस्, उहाँको स्वास्थ्यता, उहाँले गर्नुभएको विगतका कार्यक्रम, वर्तमान कार्यक्रमलाई हामी सराहना गर्छौँ। अनि उहाँले यस्तै हाम्रा जातिलाई यसरी नै सधैँ उन्नतशील समृद्ध बनाउनु पर्ने हामी सधैँ आशावादी छौँ। र हाम्रो मनोकामना, हाम्रो शुभेच्छा, शुभकामना सधैँ उहाँ स्वस्थ रहन्, दीर्घ सधैँ उहाँको यी कामहरूमा उत्तरोत्तर वृद्धि भइरहन् भनी हामी ईश्वरसँग प्रार्थना गर्छौँ। सम्बोधन छ, यो स्वागत सम्बोधन उहाँलाई नै खुल्ला साहित्यिक गोष्ठी मञ्चले समर्पित गरेको छ। र यसैको साथ म मेरो स्वागत सम्बोधन भाषणलाई म यहीँ समाप्त गर्छु। धन्यवाद।
श्री हर्कमान तामाङज्यू बारे केही संक्षिप्त उहाँको परिचय दिनु हो भने हामी दुवै एउटै गाउँका हौँ, केकेबी धुरा चुङथुङ चियाबारी। दुईजनाको घर एउटै पलेसीमा पर्छ। उहाँलाई म सानैदेखि नै अथवा बाल्यावस्थादेखि नै म जान्दछु। उहाँका धेरै गुणहरू छन् जसलाई अनुकरण गर्न हामी बाध्य भएका छौँ र अनुकरण गर्न योग्यका पनि छौँ। के भने एउटा कुरो त उहाँ जस्ता विद्वान हामी हुन सकेनौँ। विद्यासागर हाई स्कुलमा पढ्नु हुँदाखेरि छैटौँ श्रेणीमा डिस्टिङसन ल्याउनुहुने दार्जिलिङ जिल्लाभरिका सर्वश्रेष्ठ छात्र, मेधावी छात्र श्री हर्कमान तामाङ, यो मैले ठुला ठुला कुरा गरेका हुन् भने उहाँका शिक्षक ती हुनुहुन्छ भीम थापा सर, उहाँको विद्यार्थी हुनुहुन्छ। भीम थापा सरलाई फेरि यहाँ हामीले उपस्थित गर्न पाउँदा अझै आनन्दित र हर्षित अनुभव गर्दछ। र दुईजनालाई यसरी उपस्थित हुन पाउँदा, दुईजना उपस्थित हुन पाउँदा र खुला गोष्ठी दुईजनालाई उपस्थित गराउन पाउँदा कति कति हर्षित, आनन्दित र कस्तो भएको होला यो खुला गोष्ठी साहित्यिक मञ्च, त्यो हामीलाई त्यो भनिसक्नु भएको छैन। र धेरै समय लिन चाहन्न, उहाँको विषयमा जति नै बखान गरे पनि हामीलाई कम्ती नै हुन्छ। उहाँ अहिले मोरङ जिल्लाको बेलबारी भन्ने स्थानमा बस्नुभएको छ, बसोबास गर्नुहुँदैछ र त्यहीँबाट उहाँले 3 पल्टसम्म एमपी सांसदको रूपमा उठेर त्यहाँको एरियालाई उहाँले ज्वाज्यलमान बनाइसक्नु भएको छ। र धेरै भन्न चाहन्न, उहाँलाई अब हामी।
र आज अचानक मलाई यहाँ सञ्चालन गर्ने जुन चाहिँ कार्यभार दिनुभयो त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र आज धेरै लामो अन्तराल पश्चात साहित्यको वातावरणमा संलग्न हुन पाउँदा अनि यस्ता साहित्यकार दिग्गज व्यक्तित्वगणहरूको बिचमा आफूलाई पाउँदा म अति नै आनन्द विभोर छु। र त्यस आनन्दको बखान गर्नु नपर्ला, सायद तपाईँहरू सबैले त्यो अनुभव गरिरहनु भएको होला। र आजको यो छोटो मिठो सम्वर्धना सञ्चालन गर्न लागिरहेकी छु। र सर्वप्रथम यहाँहरूलाई म यो सानो कार्यक्रममा स्वागत पनि जनाउँदछु। साथै मेरो आन्तरिक हृदयबाट हजुरहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै म के भन्न चाहन्छु भने आजका सम्मानित दिग्गज व्यक्तित्व जो हाम्रो श्रद्धेय कमल भण्डारीज्यू सर अनि मास्के सरज्यूले भनिसक्नु भएको छ, उहाँको संक्षिप्तमा विवरण दिइसक्नु भएको छ। मास्के सरज्यूले जुन प्रकारले उहाँको विषयमा भन्नुभयो त्यो मलाई एकदमै आनन्दको अनुभूति मैले गर्न सकेँ। उहाँको बाँसुरीको धुनहरू मेरो मनमा, मेरो आँखामा झलझली आयो। अनि उहाँले जुन प्रकारले म्युजिकमा साथै धेरैवटा यस्ता विधाहरूमा संलग्न हुनुभएको एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म यहाँबाट खुल्ला साहित्य गोष्ठी मञ्चको तर्फबाट मोरी मोरी आभार साथै नमन उहाँलाई टक्राउन चाहन्छु। र यस्ता साहित्यिक मनमुटुहरूको बिचमा यसरी बोल्न पाउँदा आफू पनि गर्वबोध भइरहेको छ। र पठन गर्नको लागि म यहाँनिर धीरेन गुरुङ जो हुनुहुन्छ हर्कमान तामाङज्यू, उहाँलाई म मञ्चमा निम्ताउँदछु। उहाँलाई जोरदार तालीको साथमा उहाँलाई आह्वान गरिदिनुहोस्। अनि उहाँलाई यहाँ आजको सम्मानित आजका हाम्रा सम्माननीय व्यक्तित्वगणहरू मञ्चमा आइसक्नु भएको छ र अब सम्मान गर्नको निम्ति सम्मानित व्यक्तित्वको लागि हाम्रो भाइ श्री धीरेन गुरुङलाई सम्मान पत्र पढिदिनु हुन निवेदन गर्दछु। सम्मानित व्यक्तित्वलाई खदा अर्पण गरिदिन हुन म यहाँ मञ्चमा निम्ताउँदछु र जसले पनि उहाँलाई आज सम्मान दिनुहुन्छ खदा अर्पणद्वारा उहाँलाई पनि
साहित्यिक गोष्ठी मञ्च दार्जिलिङको विशेष आयोजनामा यस कार्यक्रमका आदरणीय संस्थापक द्वय आदरणीय रुद्रराज मास्के सर, आदरणीय कमल भण्डारी अनि आजका सम्मानित व्यक्ति आदरणीय एचएम लामाज्यू, आदरणीय भीम थापाज्यू र उपस्थित सबैमा पुण्यानो अभिवादन टक्राउँदै म समय खेर नफाली सोझै यो सम्मान पत्र पठन गर्न लागिरहेको छु। र आजको दिनमा आदरणीय मैले दुईवटा कुरा अलिकति मलाई मजा लागिरहेछ। एउटा त यो कार्यक्रम यस्तो भइरहेछ है, अनि आदरणीय भीम थापाज्यू, उहाँको नाम मैले बहुत सुनेको तर उहाँसँग साक्षात्कार हुने मौका पाएको थिइनँ र आज उहाँलाई देख्दाखेरि म अति हर्षित छु। र अर्का आजका सम्मानित व्यक्ति आदरणीय एचएम लामाज्यू, उहाँसित मेरो पहिलेबाट पनि भेट भइसकेको छ। हामीले बिजनबारीमा सृजनशील युवा जमातको मार्फतबाट उहाँलाई सम्मान जनाएर हामी त्यो कार्यक्रमहरू पनि गर्ने मौका पाइसकेको छौँ। र आज फेरि संजोगवश यहाँ उहाँलाई यो सम्मानको कार्यक्रममा अनि उहाँको सम्मान पत्र पठन गर्ने एउटा फेरि यो अवसर पाएमा म आफैलाई सौभाग्यमानी सम्झेको छु। र म आदरणीय हर्कमान तामाङज्यू, उहाँको यो अभिनन्दन पत्र सोझै पठन गर्न लागिरहेको छु। खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, स्थापित 2 अप्रेल 2006। अभिनन्दन पत्र। दिनाङ्क सेवामा श्री हर्कमान तामाङ, भूतपूर्व सांसद, बेलबारी। महोदय, सर्वप्रथम लोकतान्त्रिक गणतन्त्र नेपालको प्रतिनिधित्व सभामा मारेङ 4 नम्बरबाट 3 पल्टसम्म सांसद, मेम्बर अफ पार्लियामेन्ट बनेर जनताको निस्वार्थ सेवा गर्नुभए बापत खुल्ला साहित्यिक गोष्ठी मञ्च यहाँलाई मुरी मुरी बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। पिता स्वर्गीय इन्द्रमान तामाङ र माता स्वर्गीय इन्द्रमाया तामाङका कोखबाट जन्मग्रहण गर्नुहुने श्री हर्कमान तामाङ गेल्मीधुरा चुङथुङ चिया बगान, जिल्ला दार्जिलिङका उपज हुनुहुन्छ। पढाइ वा शैक्षिक योग्यताका कुरा भन्न हो भने धुरन्धर ज्ञानी हर्कमान तामाङ छैटौँ श्रेणीका जिल्ला स्तरीय परीक्षामा दार्जिलिङ जिल्लाभरिमा सर्वश्रेष्ठ हुनुभएको थियो। विद्यार्थी अवस्था रुद्रराज मास्के, कमल भण्डारी, संयोजक व्यवस्थापकद्वय, खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, दिनाङ्क 23 अक्टोबर 2021।
त्यो सम्मान पत्रलाई हाम्रो आजका अध्यक्ष को बाहुलीबाट वितरण गरिदिन हुन आजको अध्यक्ष श्री भीम थापाज्यू उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म निवेदन टक्राउँदछु।
अब सम्मानपत्र प्रदान पश्चात डाक्टर हाम्रो अध्यक्षज्यूद्वारा, आजको अध्यक्ष भीम थापाज्यूद्वारा उहाँलाई सल ओढाएर सम्मान गर्नुहुँदैछ। अब खदा अर्पण सल।
हुनुहुन्छ। हाम्रो सौभाग्य आज हामीले उहाँलाई सम्मान गर्न यो सम्मान गर्ने सौभाग्य पाउन सक्यौँ। र अब उहाँ दार्जिलिङको छोरो, म चुङथुङको छोरो भन्दिनँ, उहाँ दार्जिलिङको छोरो अनि नेपालमा गएर जसले जति उहाँले ख्याति प्राप्त गर्नुभएको छ, हामी सम्पूर्ण दार्जिलिङवासीलाई नै गर्वित बनाएका छन् उहाँले। र उहाँकै मुखारवृन्दबाट यस कार्यक्रमलाई सम्बोधनको निम्ति म ससम्मान उहाँलाई यस मञ्चमा निम्ताउँदछु।
अध्यक्षज्यू, श्रद्धेय आयोजक महोदयहरू, श्रद्धेय उपस्थित साहित्यकार, साहित्य अनुरागी, साहित्य साधनामा लाग्नुभएका विद्वतजन, यहाँहरू सबैलाई सबैभन्दा पहिला मेरो नमस्कार। धेरै कुरा आयोजकको तर्फबाट मेरो बारेमा आए र यो सम्मान पनि प्रदान भयो। मलाई डर लागेको छ, म यसको लागि योग्य छु कि छुइनँ भन्ने कुरा। यति ठुलो सम्मान प्राप्त गर्ने हैसियत मैले प्राप्त गरेको छैन भन्ने मेरो धारणा छ। जहाँसम्म पढ्ने लेख्ने कुरा हो, काम गर्ने कुरा हो, त्यो त हामी सबैको प्राथमिक कर्तव्यको कुरा हो। सबैले विद्यालय गएका छौँ, सबैले आफ्नो आफ्नो ढङ्गले आर्जन गरेका छौँ, सबैले आफ्नो आफ्नो ढङ्गले जीवनका हरेक क्षेत्रमा काम गरेका छौँ। त्यसमा रूपमा, परिमाणमा, मात्रामा केही फरक हुन्छ। यो प्राकृतिक कुरा हो, सबैको एकै खालको केही पनि हुँदैन। जसरी मान्छेको औँठा छाप अर्कोसँग मिल्दैन, त्यस्तै हाम्रा सारा अरू कुराहरू पनि अरू कसैसँग मिल्दैन। मेरो लागि आज साह्रै खुसीको कुरा चाहिँ के छ भने मेरा श्रद्धेय गुरुवर भीम थापाज्यू, जो साहित्य लेख्नेतर्फ पनि मेरो प्रेरक र आदर्श बन्नुभएको छ। साहित्यको क्षेत्रमा मात्रै होइन, पठन पाठनको क्षेत्रमा समेत उहाँ मेरो आदर्श हुनुहुन्थ्यो। त्यस्तै अर्का केबी तामाङ त्यस विद्यालयका हेडमास्टर हुनुहुन्थ्यो। उहाँहरू दुवैको आदर्शले मलाई ठुलो सघाउ पुर्यायो अथवा 3 पटक एमपी हुने कुरामा त्यसको पछाडि त्यो आदर्शको बल छ। म आफ्नो बारेमा भन्दाखेरि यहाँहरूको चित्त दुख्छ कि भनेर डर पनि लाग्छ। सबैभन्दा पहिला म चाहिँ मार्क्सवादी हुँ, कार्ल मार्क्सका चेला हुँ। त्यो यसकारण कि जिन्दाबाद मुर्दाबाद भन्ने, रगतको खोलो बगाउने, अनेक उद्दण्डता गर्ने नभई संसारका सबै मानिसहरूको सुख पाउने अधिकार छ भन्ने पक्ष कार्ल मार्क्सको पक्ष हो, मेरो पनि पक्ष हो। अनि मैले उहाँलाई अध्ययन गर्दाखेरि दुनियाँको सबैभन्दा बढी दुःख पाउने मान्छे, जसले लाएको लुगाफाटा धोएपछि सुकुन्जेल कोठाभित्र लुकेर बस्नुपर्ने, अर्को फेर्ने लुगाफाटा थिएन, त्यहाँसम्मको दुःख कष्ट र संसारको सबैभन्दा ठुलो बदनाम गरिएको व्यक्ति। उहाँको जीवनकालमा संसारभरिका पुँजीपतिहरूले उहाँको विरुद्धमा षड्यन्त्र गर्नेदेखि लिएर उहाँलाई बदनाम गर्ने, घरभित्र उसका घर मालिकहरू पसेर झिटीमिटी झामटी सबै लागेको लुगाफाटा समेत खोसेर लगिदिने, अनेक ढङ्गले बदनाम गर्ने। तर उहाँलाई मेरो बदनाम भयो भन्ने कुरा थाहा नहुने। उहाँ चिन्तनमा, अध्ययनमा सधैँभरि व्यस्त। के को लागि? जसरी गौतम बुद्धले जरामरण र क्लेशबाट मानिसलाई बचाउनको लागि चिन्तन गरे र अनेक उपदेशहरू, मुक्ति मोक्ष प्राप्तिका अनेक उपायहरू निकाले। कार्ल मार्क्सको पनि त्यही थियो, तर उनको चाहिँ जीवितै अवस्थामा मोक्ष प्राप्ति हुनु पर्यो, मुक्ति। केबाट मुक्ति? गरिबीबाट मुक्ति, शोषणबाट मुक्ति, अन्याय अत्याचारबाट मुक्ति। यो चाहिँ जीवित कालमै हुनुपर्छ र दुनियाँका सबै मानिसले सुख पाउने अधिकार प्राप्त गर्नुपर्दछ। मलाई त्यो थिम, त्यो विचार, त्यो सारांश मन पर्यो र त्यसलाई अनुसरण गर्दै दार्जिलिङमा पनि म कम्युनिस्ट पार्टीको कार्यकर्ता बनेको थिएँ। आनन्द प्रसाद पाठक, एसपी लेप्चा, दावा लामा, माइला बाजे, उहाँहरूको मातहतमा हामी आरबी राई, डाक्टर प्रान्तोष राई र म तिनजना थियौँ, काम गर्दथ्यौँ। त्यसको दौरानमा मैले दार्जिलिङ जिल्लाको हरेक गाउँ, हरेक चिया बगान सबैतिर घुमेको पनि छ, पुगेको पनि छु र मानिसलाई अध्ययन गर्ने, मानिसलाई पढ्ने, बुझ्ने अवसर मैले प्राप्त गरेको छु।
कैयौँ कारणहरूले गर्दाखेरि र विशेष गरेर भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरू तारानाथ शर्मादेखि अरू थुप्रैको कारणले अनि प्रगतिशील साहित्यकार मोहननाथ प्रसिद्ध घरिघरि दार्जिलिङ आउनुहुन्थ्यो, हामीसँगै बस्नुहुन्थ्यो। 15-20 दिन हामी धेरै विषयमा छलफल बहस गर्थ्यौँ। तर उहाँको के बानी रहेछ भने भारतबाट अलिकति योग्यतम मान्छेहरूलाई चाहिँ नेपाल लानु पाए हुन्थ्यो भनेर आसामतिरबाट अरू थुप्रै ठाउँबाट धेरै मान्छेहरूलाई नेपालमा लैजानुभयो। मलाई पनि साह्रै प्रेरित गर्नुभयो। म मात्रै होइन, हामी निकैजना थियौँ। हामीले त नेपालमा गएर काम गऱ्यौँ भने त्यहाँ साह्रै छिटो परिवर्तन ल्याउन सक्छौँ भन्ने लागेको थियो। अलिकति युवा अवस्था जोस जागर पनि त्यस्तै थियो। म चाहिँ अलिक सोझो सोझो भएकोले यताउता विचार नगरिकन म गएँ। धरानमा बसेर ट्युसन पढाएर जीविका चलाएँ। गर्दा गर्दा त्यहाँ वामपन्थीहरूसँग भेटघाट भयो, कुरा मिल्न थाल्यो। पञ्चायतको शासन थियो, गुप्तचरहरूले थाहा पाए र तुरुन्तै यसलाई चाहिँ पक्राउ गर्ने भन्ने आदेश भएछ। एकजना गुप्तचर आफै पाराङ भन्ने नामको तामाङ जातिको भएर होला, उनले सहानुभूति राखे अनि मलाई भेटे बिहानै, भाइ तिमी चाहिँ आजको दिनभरिमा धरानबाट साफ हुनुपर्छ, भोलिको दिनमा तिमी पुलिसको कस्टडीमा बस्नेछौ, तिमीलाई चेतावनी दिएको माया लागेर अरू जे गर्छौ तिम्रो विचार भनेर गए। मैले साथीहरूसँग विचार सल्लाह गरेँ, यस्तो भन्यो पाराङले, के गर्ने, होइन साफ त धरानबाट साफ हुने, तर कहाँ जाने, तिमी एकदम गाउँमा गएर बस्नुपर्छ भनेर निर्णय गरे। एकजना हरिहर शर्मा भन्ने क्षेत्रीय शिक्षा निर्देशक थिए, तिनीसँग कहिले कहिले चिया गफ हुने गर्थ्यो। उसैकोमा जाउँ र जागिर मागौँ भन्ने कुरा भयो। गएर किन आउनुभयो, एउटा मास्टरको जागिर दिनु पर्यो, अनि कुन ठाउँमा खाने कुन ठाउँमा जागिर गर्ने हो प्राथमिकताको बताउनु पर्यो। तपाईँको क्षेत्र अधिकारभित्रको सबैभन्दा दुर्गम सबैभन्दा कुनाको जग्गामा दिनु पर्यो भनेपछि ल पाँच थरबाट चाहिँ जिल्ला शिक्षा अधिकारी आइराखेको छ, अङ्ग्रेजी टिचर खोज्दै नलिकन जान्न भनेको छ, तपाईँ उहीसँग जानुहोस् भनेर 7 ग्रेड थप गरिकन नियुक्ति पत्र दियो। गोजीमा हालेर म साथीहरूले दिएको गाइड हेर्दै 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 फलाना ठाउँमा बास गर्ने, फलाना ठाउँमा फलानासँग सम्पर्क गर्ने, उसले सहयोग गर्छ भनेर त्यो गाइड अनुसार हिँडेँ। तर म उसले दिएको नियुक्ति दिएको हाई स्कुलमा कहिले पनि पुगिनँ। जाँदा जाँदै बाटोमा इलाम बजार बाँडा होटल छ, त्यहाँ बास बस्नु भनेर साथीहरूले भनेको थिए। बिर्तामोडबाट हिँडेर इलाम बजारमा पुगेँ। साँझमा बाँडा होटलमा पुग्दाखेरि त इलामभरिका बुद्धिजीवीहरू त्यहाँ बेलुका खानपिन गर्दै गफ गर्ने परम्परा रहेछ। म पुगेपछि मलाई पनि सामेल गराए। इलाम क्याम्पसका क्याम्पस चिफ केदारनाथ बास्तोलाले त के भन्यो भने, ओहो तपाईँ यहाँबाट जान पाउनुहुन्न, हामी तपाईँलाई इलाममै राख्छौँ। पटक्कै जान दिएनन्। अनि इलाम क्याम्पसमा काम गर्न थाले। त्यहाँबाट काम गर्दा गर्दै गर्दा गर्दै फेरि त्यहाँ पनि यस्तै हो, कुराकानी गरिन्छ, गफगाफ गरिन्छ, लेखिन्छ, पढिन्छ। त्यो कुरो चाहिँ फेरि अञ्चलाधीशकोमा पुगेछ। यसलाई कोशी अञ्चलबाट, मेची अञ्चलबाट निष्कासन गर्ने अनि पथलैयाको जङ्गलमा लगेर राति छोडिदिने भनेर निर्णय गरेछ। त्यो पनि डिस्क्लोज भयो, खबर आइपुग्यो। ल हो, आज बेलुकैदेखि साफ हुनु पर्यो भनेर बेलुकै अर्को ठाउँमा गुप्तवास बसिकन त्यहाँबाट मैले इलाम छोडेँ। दमकमा पुगेर एउटा स्कुलमा काम गर्न थालेँ। त्यसपछि बेलबारीमा फेरि अङ्ग्रेजी भाषा पढाउने शिक्षकको आवश्यकता परेको रहेछ, योग्य हेडमास्टर पनि चाहिएको भनेको रहेछ। विद्यार्थीहरूले घरिघरि त्यो व्यवस्थापन समितिका अध्यक्षहरूलाई घेराउ गर्दा रहेछन्। अनि दार्जिलिङबाट आएको एउटा मान्छे चाहिँ दमकमा छ, राम्रो छ भन्ने सुनेछ। अनि त्यो अध्यक्ष महोदय आएर ल आजै जानु पर्यो, आजै जानु पर्यो तपाईँ भन्ने बित्तिकै त हुँदैन, म जान्छु, तर भोलि अथवा पर्सि 2-3 दिनभित्रमा आउँछु, भोलि चाहिँ आउँछु भनेर भोलिपल्ट म गएँ। गएपछि ल एउटा निवेदन लेख्नुहोस्। उसले बोलाएर गएको, म के को निवेदन लेख्ने, तैपनि प्रक्रिया पुरा गर्नु पर्यो। 2 लाइनमा मैले निवेदन लेखेँ। अध्यक्षज्यू पुण्यप्रसाद सुवेदी एकदम ठुलो साहित्यकार रहेछन्, पछि मात्रै थाहा भयो। एकदमै विशिष्ट शैलीको साहित्यकार अभि सुवेदीको भतिजा पर्ने रहेछन्। मेरो निवेदन हेरेपछि त एकदम घोरिएर मलाई हेर्नुभयो र तपाईँ लेख्नु पनि हुन्छ, तपाईँको ह्यान्डराइटिङ त तारानाथ शर्माको जस्तो पो छ त, ल भयो भनेर भरे बेलुका गफ गर्नुपर्छ भनेर गफगाफ भयो। ती मान्छे चाहिँ प्रधानमन्त्री सूर्यबहादुर थापाको भर्खर रिटायर भएको पिए रहेछन्। त्यहाँ काठमाडौँको सहरिया जीवनबाट हार्दिक भएर गाउँमा शान्तसँग बस्न भनेर आएका रहेछन्। उनीसँग बसेर काम गर्न थालियो। त्यहाँ पनि पञ्चायतले गर्मी ठाउँ जाडो महिनामा स्वेटर लगाएर, रातो स्वेटर लगाएर गाउँमा हिँड्दै गरेको, पुलिसले पछाडि पछाडिबाट पछ्याउँदो रहेछ। गर्मी भएर म चाहिँ स्वेटर फुकालेर हिँड्दो रहेछु, पुलिस रातो स्वेटर लगाउने खोज्दै खोज्दै कता गयो कता गयो जाँदो रहेछ। जाँदा जाँदा गोरु गाडामा वनबाट रुख काटेर ल्याएका मान्छेहरूलाई फेला पार्दो रहेछन् अनि निर्दोष मान्छेहरू पक्राउ परेर जाँदो रहेछन्। यस्तो यस्तो घटनाहरू भयो। मैले भन्नु खोजेको कुरा चाहिँ भीम थापा सर, केबी तामाङ सरहरूको आदर्श, उहाँहरूको शैली, उहाँहरूको तौर तरिका ममा सङ्क्रमण भएछ क्यारे, म प्रभावित भएछु क्यारे, र विद्यार्थीहरूले, विद्यार्थीहरूका अभिभावकहरूले साह्रै राम्रो मान्न थाले। त्यो पनि पञ्चायतको सरकारलाई स्वीकार भएन। राजीनामा गर, राजीनामा गर भनेर अञ्चलाधीशले दबाब दिन्थे। म त दिँदैन, तिमी सरकार हो, कारवाही गरेर निष्कासन गर नि, किन राजीनामा गर्ने भनेपछि राति 12 बजेतिर पुलिस पठाएर सञ्चालक समितिको बैठक बसाएर राजीनामा नदिएको कारणले गर्दाखेरि फलाना हेडमास्टरलाई चाहिँ निष्कासन गर्ने निर्णय गरियो भनेर आफ्नै हातले लेख्नु लगाए। मैले पनि खुसी साथ रोइ कराई गर्छ होला भनेर उनीहरूले सोचेका रहेछन्, यति होइन चाहिएको लु भनेर लेखिदिएँ। अनि भोलिपल्ट बिहान त फाटफुट विद्यार्थीहरू स्कुलमा आए, हल्ला कल्ला चौपट्ट भयो, स्कुल त बन्द भयो, शिक्षकहरू आए, विद्यार्थीहरू आएनन्।
अनि अभिभावकहरूले के भन्न थाल्यो भने यो पञ्चे सरकारको स्कुलमा काम गर्दाखेरि यस्तो हुन्छ, आफ्नै स्कुल खोल न, विद्यार्थी हाम्रै विद्यार्थीलाई पढाऊ, 1 देखि 10 सम्म एकैचोटि लु भोलिदेखि खोल्ने। अनि 8-10वटा घरको एक एक कोठामा एक एकवटा कक्षा चलाएर गोदावरी विद्या मन्दिर नाम गरेर स्कुल चलाइयो। त्यो स्कुल पनि चलाउनु नदिने, बन्द गर्ने, पुलिसले घेराउ गर्ने, पुलिसलाई जनताले घेराउ गर्ने, अभिभावकहरूले, त्यस्तो लडाइँ चल्यो। आखिरमा स्कुल समेत खोल्न नदिने, राम्रोसँग पढाउँछु भनेर पढाउनु पनि नदिने, राणा सरकारभन्दा यो के फरक रहेर भनेर नेपालभरि हल्ला भयो। अनि त्यसपछि ल मेरै कारणले स्कुल चल्न नदिने हो भने म जाँदिनँ नि त, म घरमै बस्छु, अरू साथीहरूले चलाउँछन् भनेर अरू साथीहरूलाई लगाएर स्कुल अहिले बेलबारीको राम्रो स्कुल मध्येमा त्यो निजी स्कुल चलिराखेको छ। मैले भन्नु खोजेको कुरो चाहिँ सरहरूको प्रेरणा, सरहरूको प्रतिच्छाया ममा त्यसरी रहेछ। अनि पञ्चायत पनि ढल्यो, चुनाव हुने भयो, पार्टीलाई उम्मेदवार चाहियो, जित्ने उम्मेदवार त छैन, ल तपाईँ उठ्नु पर्यो भनेर नाम लियो। अनि कस्तो हुँदो रहेछ त, मलाई पनि प्रतिनिधि सभा हेर्नु मन लागेको होइन, रहर पनि लागेको। अनि चुनाव उम्मेदवार पनि भइयो। प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसको चिरञ्जीवी रिजाल भन्ने बडा हाकिम हुनुहुन्थ्यो पहिलाको, तर उहाँ पनि एकदम सुसंस्कृत मान्छे, विद्वान मान्छे हुनुहुँदो रहेछ। उहाँले जति भोट ल्याउनु भयो त्योभन्दा 2 गुणा बढी भोट ल्याएर मैले जितेँ। त्यसपछिको चुनावहरू पनि त्यस्तै त्यस्तै भए। आश्चर्यको कुरा चाहिँ के छ भने तिनैवटा चुनावमा मेरो गोजीबाट एक पैसा पनि खर्च गर्नु परेन, एक पैसा पनि। एमपीले चाहिँ कस्तो ड्रेस लाउनु पर्छ भनेर सोध्ने, अनि ड्रेस सिलाइदिने, एयरपोर्टमा गएर टिकट लिइदिने, अनि साथमा एकजना जाइदिने, अनि सिंहदरबारसम्म पुर्याइदिने, सबै काम जनस्तरबाट साथीहरूले गरे। अनि अहिलेको चुनावहरू हेर्दाखेरि चाहिँ पैसा र गुन्डा बाहेक अरू कुनै कुराको प्रयोग हुँदैन। त्यहाँका जनताले, त्यहाँका पार्टीहरूले, त्यहाँका उम्मेदवारहरूले, चुनाव हेर्नेहरूले अहिले पनि त्यो चर्चा गर्छन्। त्यस बेला फलानाले जस्तो चुनाव लड्नुपर्ने, फलानाले जस्तो चुनाव जित्नुपर्ने, यो केले हुँदो रहेछ त भन्दा मान्छे पहिला त मान्छे हुनु पर्यो। मान्छे भएको कारणले उसँग मानवीयता हुनु पर्यो, मानवीय गुण हुनु पर्यो। मानवीयताको जुन अवस्था छ त्यो अवस्थाबाट अघि बढ्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ। आखिर मान्छे प्राचीन, एकदम प्राचीन, जुन बेलामा मान्छेसँग कुनै चेतना थिएन त्यो बेलादेखि नै मान्छेको खोजी चाहिँ सुन्दरताको खोजी रहेछ। राम्रो, हर कुरा राम्रो, खानेकुरा, लाउने कुरा, हिँड्ने कुरा, बोल्ने कुरा, चल्ने कुरा, काम गर्ने कुरा, हर कुरो मान्छेले सुन्दरताको खोजी गर्दो रहेछ। मान्छेको खोजीको सबभन्दा पहिलो प्राथमिकताको कुरो त्यो रहेछ। हामीले साहित्य लेख्दाखेरि पनि साहित्यमा पनि सौन्दर्य शास्त्र भन्ने हुन्छ। साहित्य पनि जीवन हुन्छ, जीवनको लागि हुन्छ। जीवनलाई लिएर, जीवनका अनुभूतिहरूलाई लिएर साहित्य लेखिन्छ, जीवनको लागि लेखिन्छ, समाजको लागि लेखिन्छ। कसैले पढोस्, पढ्नेलाई त्यो राम्रो लागोस्, त्यो राम्रोले प्रभाव परोस् र त्यसरी चाहिँ समाजमा क्रमशः परिवर्तन आओस्, समाजको अपलिफ्टमेन्ट, समाजमाथि उठ्ने कुरा होस् भन्ने हुँदो रहेछ, मलाई यस्तो लाग्छ। त्यस कारणले मैले स्रष्टा समाज स्थापना गरेर एकदमै अहिले त लेख्नेहरू, कविता लेख्ने, साहित्य लेख्ने, गीत गजल लेख्नेहरूको भरमार छ, गाउनेहरूको पनि भरमार छ, तर उनीहरूलाई गाइड गर्ने खोँचो छ। किन लेख्ने, के को लागि लेख्ने, कस्तो लेख्ने, साहित्यको अर्थ के हो, जीवनको अर्थ के हो, मान्छेको अर्थ के हो, समाजको अर्थ के हो, समाज कस्तो हुनुपर्छ, मान्छे कस्तो हुनुपर्छ, यी सबै कुरो हाम्रो अन्तर हृदयको आवाज हो। त्यसलाई चाहिँ साहित्यले बोल्नुपर्छ र साहित्यले चाहिँ चाहियो भनेदेखि जीवनमा परिवर्तन ल्याउँछ, समाजमा परिवर्तन, संस्कृतिमा परिवर्तन ल्याउँछ र संस्कृतिको निर्माता पनि साहित्य नै हो। त्यस कारणले गर्दाखेरि यहाँ जब म दार्जिलिङलाई सम्झिन्छु, यहाँको गोर्खाल्यान्ड आन्दोलनको कुरा सम्झिन्छु, यहाँको जनताले भारतमा बस्ने नेपालीहरूले भोगिराख्नुपर्ने जो नियति छ यसलाई सम्झिन्छु। यसलाई समाप्त गर्न र उनीहरूलाई अधिकार सम्पन्न गर्नको लागि के गर्नु पर्ला त भन्दा मलाई लाग्छ साहित्यलाई नै हामीले हतियार बनाउनुपर्छ, साहित्यलाई नै माध्यम बनाउनुपर्छ। साहित्य लेख्दा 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 सारा नेपालीहरूको मनोभावना, सारा नेपालीहरूको नियति, सारा नेपालीहरूको अधिकार, अवस्था, स्थिति त्यो चाहिँ छर्लङ्ग हुन्छ। अरू अरूको पनि ध्यान आकर्षण हुन्छ, विश्व समुदायको पनि ध्यान आकर्षण हुन्छ। संविधानको अगाडि त सबै नागरिकहरू बराबर सधैँ हुन्छ, सरकारको अगाडि पनि सबै नागरिकहरू बराबर हुन्छन्। तर यहाँका नेपालीहरू, गोर्खाहरू किन समान, बङ्गालीसँग किन समान भएनन्, पन्जाबीसँग किन समान भएनन्, अरूसँग किन समान भएनन्, अरूले पाइराखेको अधिकार यहाँका नेपालीले, यहाँका गोर्खालीले किन नपाउने? यो चाहिँ पाउनु पर्ने रहेछ। र त्यो कुरोमा हाम्रो मात्रै स्वरले भएन, हामीलाई बङ्गाली स्वरको पनि, उनीहरूको पनि सहयोग समर्थन, अरू अरू जातिहरूको पनि सहयोग समर्थन चाहिन्छ। यस कारणले गर्दाखेरि हामी के को लागि लड्दैछौँ, के को लागि बोल्दैछौँ, हाम्रो चाहना के हो? यो चाहिँ हाम्रो अधिकार मात्रै हो, जुन अधिकार संविधानले दिएको छ। भारतको मातहतमा, भारतको संविधानको मातहतमा रहेर गोर्खाहरूले आफ्नो राज्य किन नपाउने, आफ्नो आत्मनिर्णय गर्नु किन नपाउने, यो कुरोलाई कसैले नाइनास्ती गर्नु सक्ने कुरा छैन। र हाम्रो आन्दोलनलाई सबैको समर्थन दिलाउने कार्यको माध्यम चेतना हो, जागरण हो, एकता हो र त्यसको सूत्र, त्यसको साधन साहित्य हो। त्यस कारणले अब यो खुला साहित्य मञ्चले जो अभियान चलाइराखेको छ, जिल्लाका सारा ठाउँ गाउँठाउँमा गएर त्यहाँका प्रतिभाहरूलाई मुखरित गर्ने काम भइराखेको छ। यही अभियानको दौरानबाट त्यो चेतना, त्यो जागरण, त्यो एकता पनि बलियो बनाउँदै लैजानुपर्छ। र म त के सोच्दछु भने यो खुला साहित्य गोष्ठी मञ्चले चाहिँ एउटा नयाँ मोडलको विकास गरेको रहेछ। यसलाई चाहिँ हामीले पनि अनुकरण अनुसरण गर्नुपर्दछ भन्ने लाग्छ। मेरो शुभकामना छ यहाँहरूको यो अभियान एकदम निरन्तर जारी रहोस्, यसको स्तर पनि विकसित भएर जाओस्। हामीले नारा नलगाउँ, राजनैतिक कुरा नगरौँ, तर चेतना चाहिँ हाम्रो अधिकार, हामीले पनि आफ्नो राज्य सञ्चालन गर्न पाउने अधिकार छ, त्यो नैसर्गिक अधिकार छ, त्यो नागरिक अधिकार छ भन्ने भावना चाहिँ सबैमा जागरुक हुनुपर्छ। र त्यसको लागि सबै गोर्खालीहरू, सबै नेपालीहरू एकदमै एकताबद्ध एकदमै दृढ एकताबद्ध हुनुपर्छ। अहिले पनि के देखिन्छ सतहमा भन्दा तछाड मछाड जस्तो विभिन्न समूहको बिचमा एक खालको प्रतिस्पर्धा भइराखेको, यस्तो कुरोले हाम्रो एकता बिथोलिन्छ। बिथोलिएको एकतालाई एकदम सुदृढ लक्ष्यमा पुग्नेसम्मको एकता, त्यो एकता एउटा चुम्बक जस्तो अरू जातिहरूको, अरू राज्यहरूको र सरकारको पनि समर्थन पाउन आवश्यक पर्ने एकताको रूपमा त्यसलाई बनाउनुपर्छ। यसको लागि यहाँहरूको कलम, यहाँहरूको विचार, यहाँहरूको अभियान निश्चय सफल सार्थक हुनेछ। विलम्ब भयो यो लडाइँ, यो माग, यो चाहना, यो उत्पीडन धेरै लामो भइसक्यो, अझै अगाडि बढ्नु हुँदैन, छिटै समाधान हुनुपर्छ। तर छिटो र उचित समाधानको उचित उपाय के हो भन्ने बारेमा गम्भीरतापूर्वक सबै बौद्धिक समुदायले चिन्तन मनन गर्नुपर्छ होला। र हाम्रो अभियान चाहिँ अधिकार प्राप्तिको अभियान, मानवताको अभियान, मानवताको अवस्थालाई माथि उठाउने अभियान, त्यस अभियानमा रूपान्तरण गरेर जानुपर्छ। र हामी सारा नेपाली, सारा गोर्खाली मात्रै होइन, सारा भारतीय नागरिकहरू समान हुन्, सबैको सुख पाउने अधिकार छ। कसैले पनि कुण्ठित, लाञ्छित, अवहेलित, शोषित, उद्वेलित हुनु नपर्ने खालको व्यवस्था बनाउन, त्यसलाई ग्यारेन्टी गर्नको लागि नेपाली साहित्यकारहरूको सशक्त कलम, त्यो कलमको शक्तिले काम गर्न सक्दछ। यो सत्य कुरा हो। त्यो सत्य कुरालाई हामीले पहिचान गर्दै हाम्रो पहिचानको लडाइँलाई सफल पार्न सक्छौँ। र यो गोष्ठी, यो मञ्चको अभियानले विशुद्ध साहित्यिक अभियानको रूपमा नयाँ प्रतिभाहरूलाई विकसित, मुखरित, प्रकाशित गर्ने अभियानको रूपमा अघि बढे पनि हाम्रै मनको भावनाहरूलाई, हाम्रै जीवनका अनुभूतिहरूलाई, हाम्रै जीवनका आकाङ्क्षाहरूलाई त्यसले व्यक्त गर्ने हुँदाखेरि यो हाम्रो लक्ष्यलाई पोषण गर्नुको लागि, लक्ष्यलाई नजिकमा ल्याउनुको लागि सार्थक नै हुन्छ भन्ने मेरो विश्वास छ। अन्त्यमा यहाँहरू सबैलाई यो अवसर दिनुभएकोमा र खास गरेर गोष्ठीका अभियानकर्ता महोदयहरू, उहाँहरूलाई र मेरा आदरणीय गुरु भीम थापा सरलाई, यहाँहरू सबैलाई हार्दिक नमन गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद।